ओपनिङ गर्दै हुनुहुन्छ भिन्टेज लाउन्ज एन्ड बार। पहिलो प्रश्न चाहिँ के हो भन्दाखेरि यो बगरकोटमा एउटा होटल व्यवसायको जमातभित्र तपाईँ आउँदै हुनुहुन्छ, तपाईँको यो चाहिँ विशेषता के हो? नयाँ नौलोपना के के विशेषता हो? कसरी यसलाई?
हामीले चाहिँ यो भिन्टेज पहिला पनि थियो, अहिले चाहिँ नयाँ ढङ्गले बनाएर चाहिँ लगभग अब यो चाहिँ फ्यामिलीहरूदेखि लिएर होइन, लाइभ कन्सर्टहरूदेखि लिएर बेलुका डिजेदेखि लिएर नेपाल सरकारबाट स्वीकृति लिएर 2 बजीसम्मको स्वीकृति लिएर अझै भयो भने त हामी त लामो समयसम्म माग्नु खोजेको दिएन 2 बजीसम्मको लागि। यो बगरकोटै अब अलिकति त्यो अनुसार अरू व्यवसायहरू पनि राम्रो हुन्छ क्या, भिन्टेज मात्रै होइन कि बगरकोट चाहिँ लाइन अहिले योभन्दा अगाडि अलिकति कम थियो चलफल, अहिले राम्रो छ। अब हामीले पनि यत्रो लगानी गरिसकेपछि यहाँ सबै किसिमको सुविधा छ
यसको अर्थ हजुरहरूले यहाँ हजुरहरूको यो उपस्थिति भइसके पछाडि चाहिँ अरू व्यवसायहरूलाई पनि सहुलियत भयो।
एकदम। अहिले तपाईँले दोकानलाई सोद्धा हुन्छ, तपाईँको यहाँ 7 बजीदेखि मान्छेको भिड हुन्छ। यो अरू दोकानमा हाम्रोमा त आउने भनेको 9 बजी 10 बजीबाट होइन। अरू व्यवसायलाई पनि राम्रो भएको छ र हामीलाई पनि अहिलेसम्म राम्रै छ। अस्ति हामीले सप ओपनिङ गऱ्यौँ, राम्रै थियो। अब यो आज ग्रान्ड ओपनिङबाट चाहिँ अब पक्का भिन्टेज खुलेको चाहिँ आजबाट।
जस्तो सन्तोष भाइ, यो खास गरी भिन्टेज पटक खुल्यो, पटक पटक बन्द भयो होइन। अब यो माहौलमा फेरि त्यही नामबाट तपाईँले नयाँ स्टार्ट गर्नुभएको छ, यसले के छ त्यस्तो जसले चाहिँ तपाईँको लगानी कस्तो छ यसमा, अनि त्यसपछि यसले के के चिजहरू सुविधाहरू सामान्य यहाँका जनतालाई दिन सक्छ होइन?
को को हुनुहुन्छ?
हामीले सुविधा भनेको हेर्नुहोस्, हामीसँग हाम्रो लगानी भनेको झन् 5 करोड क्रस पुग्न आँट्यो। अनि हामी एउटा टिम, राम्रो टिम छौँ। अब सबैको नाम नभनौँ, सबै मजाको एउटा टिम छ। यो पहिला जस्तो बन्द हुने होइन, यो पहिलाको भिन्टेज होइन, पहिलाको भिन्टेज यो अहिले Vintage Lounge and Bar Sunsari private company हो कि। अनि त्यो भएको कारणले गर्दा अहिलेको टिमै राम्रो छ। अब यो चाहिँ घरिघरि बन्द हुँदैन, अब चाहिँ स्मुथली जान्छ। जस्तो अब अर्को वर्ष हामी फेरि अर्को नयाँ स्किम ल्याउँछौँ, त्यसो गर्दै गर्दै जान्छ।
जस्तो यो बगरकोटलाई नाइट मार्केटको रूपमा पनि कन्सेप्टमा ल्याएको छ एउटा सरकारको सामान्य अवधारणा, त्यसलाई पनि तपाईँहरूले चाहिँ त्यही यसरी यसलाई नै फोकस गरेर जान आँट्नु भएको कि के हो?
हो, हामीले फोकस गरेर पनि हामीले यहाँको क्राइटेरिया पुरा गरेर 2 बजीको लागि बाउन्सर, सिसी क्यामेरा, मातेको बेला मान्छेलाई गाडी, सबै सुविधा भएर अनि सरकारको मान्छेहरू पास भएर आएको।
अब कति लगानी त भन्नुभयो, अब यहाँ
जत्रो 2 खट्टामा छ,
पार्किङको पनि अब जस्तो
पार्किङ अगाडि छ, हामीले पार्किङको पनि व्यवस्था छ, पार्किङ अगाडि छ। अनि तपाईँको त्यो सँगसँगै हाम्रो चाहिँ हामीले जस्तै अहिले भिन्टेजमा म्यामले भन्नुहुन्छ कि हामीले लगभग 60-70 जनालाई रोजगार पनि दिएछौँ क्या।
अब एउटा प्रशासनिक रूपमा तपाईँको के छ, कस्तो छ हजुरको नाम सहित?
यहाँ हाम्रो यहाँ चाहिँ म्यानेजर हुनुहुन्छ।
हजुर हजुर, नमस्ते, मेरो नाम चाहिँ मन्सा राई हो। के भन्नु प्रशासनिक
तपाईँको जुन संरचना छ नि, अब तपाईँले कसरी ह्यान्डल गरिरहनु भएको छ, कति कर्मचारी छन्, के के छन्, कसरी जागिर पाएको त्यसमा?
सर यस्तो छ, अब हाम्रो चाहिँ कर्मचारी भन्दा पनि सरले अघि नै भनिहाल्छ कि त हामी जस्तै 50-60 जना छौँ होला। त्यसमा अब हाम्रो सर्भिस क्रुहरू हुनुहुन्छ, हाम्रो किचन डिपार्टमेन्ट हुनुहुन्छ, थिचेर हुनुहुन्छ, अब हाम्रो सेक्युरिटी टिमहरू हुनुहुन्छ होइन। हामी जस्तै अब त्यही हो 50-60 जना अब बाउन्सर टोलीहरू हुनुहुन्छ। हामी सबैजना 50-60 जना मेम्बरले चाहिँ लाइक यो ल हाम्रो बार एन्ड क्लब नयाँ भिन्टेजलाई चाहिँ अहिले सञ्चालन गरिरहेको छौँ।
यो एक पटकमा कतिजना कस्टमरले सेवा पाउँछन् र उहाँहरूको सुरक्षाका प्रतिविधि के के छ यहाँ?
सर अब एकजना लाइक हामीले सिटिङको क्यापेसिटी हो भने हाम्रो झन्डै 350 जनाको चाहिँ सिटिङ एरियाहरू छ। अनि लाइक अब हाम्रो चाहिँ अलिक ह्युज एरिया भएर चाहिँ अब स्ट्यान्डिङ अब कस्टमरहरू चाहिँ झन्डै 600-650 जनाको क्यापेसिटी छ भन्नु पर्ला।
सर यो हिजो अब जस्तो यसले चाहिँ जस्तो सांस्कृतिक हिसाबले होइन, अब होटल हो भने चाहिँ होइन, तर नेपाल यो धरानको चाहिँ केही विशेषताहरू अथवा केही पाउँछन् ग्राहकहरूले, जस्तो केही छ त्यस्तो राख्नु भएको छ?
सर यस्तो छ, अब विशेषता भन्दा अब हाम्रो चाहिँ एउटा बार एन्ड क्लब भनेको चाहिँ मोर चाहिँ अब एन्टरटेनमेन्ट फिल्ड भयो। त्यसमा चाहिँ अब सांस्कृतिक नै चाहिँ नभनिहालौँ, तर अब जस्तै अब इभेन्टहरू भयो भने।
खानेकुराहरू हुन्छ नि, जस्तो धरानको केही आफ्नै लोकल उत्पादनहरू त्यस्तो केही सर्भिसहरू।
हजुर हजुर सर, लोकल उत्पादन भन्दा अब हाम्रो खासमा धरानमा चल्ने भनेकै यही त लोकल फुड, अब सेकुवाहरू भयो होइन, तिनीहरूले चाहिँ हामीले अब मोर प्रायोरिटी दिएर राखेको छौँ। अरू लोकल फुडहरू पनि छ, तर अब त्यस्तो लाइक सांस्कृतिक वेमा होइन, तर अब त्यसलाई नै अलिकति राम्रो तरिकाले प्रेजेन्ट गरेर चाहिँ हामीले सर्भिस दिइरहेको छौँ।
अब यो बार भइसके पछाडि नि यस्तो जस्तो एज बार हुन्छ नि,
जस्तो
हजुर
एज बार क्याटेगोरीमा तपाईँहरूले रोक्नुहुन्छ, छेक्नुहुन्छ, जस्तो अब एउटा फ्यामिलीसँग एउटा बच्चा आयो भने के गर्नुहुन्छ त्यो अवस्था?
सर, यस्तो छ, हामीले चाहिँ अब मोर चाहिँ अब हामी चाहिँ 18 वर्षभन्दा माथिको मान्छेलाई मात्रै अलिकति मोर प्रायोरिटाइज गरिरहेको छौँ। तर अहिले लाइक कोही कोही बेला चाहिँ अब यो बगरकोटमा चाहिँ दिउँसैदेखिको अलिकति रहल पहल चहल भइरहेको कारणले गर्दा फ्यामिलीहरू आउनुभयो भने चाहिँ उहाँहरूले चाहिँ हामीले सुरुमै वार्न चाहिँ गर्छौँ, लाइक अब बेबीहरू चाहिँ अलाउ छैन, अब लाउड म्युजिक हुन्छ, स्मोक हुन्छ। तर अब उहाँहरूले नै अब होइन हामी हाम्रै सेफ्टीको लागि आउँछौँ र छिटै जान्छौँ भनेर चाहिँ उहाँहरूलाई चाहिँ एलाउ छ, नभए त्योभन्दा बाहेक चाहिँ आफ्नै रिस्कमा छ।
आफ्नै रिस्कमा उहाँहरूलाई
तर त्यो चाहिँ हामीले सुरुमै भनिरहन्छौँ कि पछि साह्रो गाह्रो भयो भने चाहिँ त्यस्तो अप्ठ्यारो नपरोस् भन्ने तरिकाले हो।
जस्तो म्याम अहिले यो भिन्टेज यो एउटा लन्च एन्ड बार खुल्दै गर्दाखेरि यो ठुलो छ, भयङ्कर छ, तपाईँको ठुलो लगानीमा निर्माण गर्नुभएको छ।
हजुर हजुर
यो गर्दै गर्दाखेरि यो कतिको चाहिँ कस्ता कस्ता होइन व्यक्तिहरूले कतिसम्ममा चाहिँ यसलाई एफोर्ड गर्न सक्छ, यहाँको इन्ट्रान्सभित्र छिर्नेदेखि लिएर के छ यो पार्ट?
हजुर सर। हजुर सर। सर एफोर्टको कुरा गर्नुपर्दा चाहिँ हामीलाई त्यस्तो लगानी धेरै भए पनि त्यति साह्रो लाइक हाई कस्टमा राखेको छैन। अब होला अब बाहिरभन्दा हाम्रो मार्जिन अलिकति कम होला, किनभने अब हामीले लगानी पनि हेर्नुपर्ने हुन्छ, यहाँको अब हामी स्टाफहरू पनि हेर्नुपर्ने हुन्छ, सबै थोक हेर्दाखेरि हाम्रो अलिकति हाई होला, तर अब मान्छेले एफोर्ड गर्नु नसक्ने धेरै हाई हुने नर्मल मान्छेहरूले लाइक आएर मजाले इन्जोय गर्नु सक्नुहुन्छ, त्यति साह्रो महँगो चाहिँ छैन भन्नु पर्ला अहिलेको लागि चाहिँ।
सन्तोषजी, अहिलेको परिस्थितिमा होइन, अहिले अब अर्थतन्त्र एकदमै क्राइसिसकै अवस्थामा छ होइन। यो अवस्थामा तपाईँहरूले यत्रो आँट गर्नुभएको छ, के छ तपाईँहरूको चाहिँ सुनिश्चितता कतिको छ तपाईँको व्यवसाय?
अहिलेसम्म त हामीले अस्ति प्रि ओपनिङ गर्दा पनि मान्छेहरू त आएकै थियो, होइन, त्यस्तो खालके थिएन। अब अहिले हामीले यो गऱ्यौँ भने पनि अहिले जस्तो हामीसँग चाहिँ दमकबाट कहाँ कहाँबाट त्यो मान्छे त यहीँ आउँछ नि त, धानलाई पनि अलिकति कोही लज चल्छ के चल्छ, अरू दिउँसो उता उता आए पनि बेलुका यहाँ बस्नुहुन्छ, प्रोग्रामहरू गर्छौँ हामीले। हामीले यो बगरकोटले खोल्दै गर्दाखेरि चाहिँ म्याक्सिमम् मान्छेहरू अहिले चाहिँ उता पूर्वतिरबाट आएको छ क्या, इटरीबाट, तपाईँको केराबारीबाट, तपाईँको दमकबाट आइरहेको छ क्या।
हजुर सर। हजुर हजुर सर।
त्यो कारणले धानलाई यसलाई अझै हामीले चाहिँ 3 बजे 4 बजीसम्म खोल्नु पाएको भए चाहिँ झन् राम्रो हुन्थ्यो क्या। त्यस कारणले हाम्रो पनि सुनिश्चित हुन्थ्यो, अझै व्यापार मान्छे राति फर्किँदैन थियो, यहीँ सुत्थ्यो यहीँ बस्थ्यो। अब 1 बजीतिर बन्द गर्नु, म्युजिक बन्द गर्नुपर्छ, 2 बजी क्लियर गर्नु पर्दाखेरि त मान्छे फर्किन्छ। बिहान 4 बजी 5 बजीसम्म बन्द भएन, यतै बस्यो पछि के के चल्थ्यो नि भन्ने कुरा हो। हामीसँग हाम्रो त अब हामीले कोसिस चाहिँ गरिरहेको छौँ, 6 महिना ट्रायल भनेको छ, 6 महिना पछाडि के हुन्छ।
रात्रिकालीन बजार जस्तो पनि सोच्नु भएको छ, पहल गर्न यहाँले सोच्नु भएको छ?
हामीलाई नगरपालिकाले पनि हामीलाई यहाँ बजेट पनि दिएछ नि, तपाईँको 18 लाख रुपियाँ अस्तिको बजेटमा हाम्रो प्रवीण राई वार्ड अध्यक्षज्यूले को पहलमा नगरपालिकाले त्यो तपाईँको त्यो विराट नगरपालिकाको लाइट छ नि त्यो एयरपोर्टमा, त्यो खालको लाइट चाहिँ यहाँ गर्ने भनेर चाहिँ अब त्यसलाई बगरकोटलाई चाहिँ त्यो अनुसारले गर्ने भनेर हामी डेलिगेसन गएर प्रवीण राईले 18 लाख रुपियाँ पैसा बजेट निकालिदिनु भएको छ। त्यसमा ममता तामाङ छ नि हाम्रो सभासद, उहाँले 5 लाख रुपियाँ बजेटमा दियो, 23 लाखको बजेट छ। यो अब कहिलेबाट सुरु, यो चाहिँ बगरकोटको लाइनलाई
पर्यटकीय एरिया बनाउन
पर्यटक एरिया बनाउनु पऱ्यो, राति पनि चल्नु पऱ्यो, सुरक्षा हामी आफूले गरिहाल्छौँ, प्रहरीले पनि त्यो अनुसारको सुरक्षा दिनु
जस्तो दाजु अनि होइन इभेन्टहरू हुँदाखेरि होइन, जस्तै यहाँको स्थानीय कलाकारहरूले पनि पाउनुहुन्छ नि त होइन, रोजगार।
पऱ्यो। त्यो त हामीले त यो त स्टाफ मात्रै भयो, तपाईँको हामीले लोकल अहिले पनि लोकल ब्यान्डै गरेको छ हामीले, जस्तो आउटसाइडर ब्यान्ड भयो, पुरानो कुपी भयो, धरानको लागि नै पहिलो प्रायोरिटीमा त यो पूर्वभित्रकै मान्छेलाई धरान मात्रै नहुने बेलबारी र बढी प्रायोरिटी त धरानको लागि दिएछ।
हजुर हजुर
जस्तो ब्यान्डहरू आउने यस्तो त गरेर त महिनामा त हामी त 100जनालाई गर्छौँ, एउटा ब्यान्ड आउँछ 5जनाको ब्यान्ड हुन्छ, अब उसले गर्छ, फेरि भोलिपल्ट अर्को 5जना आउँछ, त्यस्तै गर्ने भने त हामीले रोजगारै ब्यान्डलाई मात्रै भने त 100जनालाई दिन्छ।
हजुर।
कारण हाम्रो जुन सेलेरी दिने पनि थुप्रै एमाउन्टमा जान्छ क्या,
जस्तै यहाँ इभेन्टहरू हेर्न आउँदाखेरि होइन,
जस्तो यहाँ चाहिँ नियमित रूपमा ब्यान्ड एउटै हुन्छ कि अथवा फरक?
नियमित होइन, फरक फरक।
हजुर सर, डेली बेसिसमा लाइक एउटै ब्यान्डले लाइक रेगुलर होइन, अब फरक फरक ब्यान्डहरू नै डेली हुन्छ।
रोटेसन छैन।
डे बाई डे चेन्ज हुन्छ।
हजुर हजुर हजुर, Day by day change हुन्छ।
डेट इन्ट्री चाहिँ कस्तो हुन्छ भने नि अहिले जस्तो कलाकार हुँदाखेरि हामी लिन्छौँ, कलाकार नहुँदा लिँदैन।
हजुर।
कति छ?
कलाकार हुँदा अब कलाकार कुन पैसाले ल्याएको हुन्छौँ त्यो अनुसार। जस्तो अब सबिन राईहरू त महँगो हो नि त, 6-7 लाख रुपियाँ लिइरहेको हुन्छ। महँगो कलाकार आयो भने 1000 रुपियाँ टिकट हुन्छ, अब ठिक्क कलाकार आयो भने 500, 300।
अलिकति यो सञ्चालकको अनुसार अलिकति नाम भनिदिनु दुई चारजनाको।
अब उमेश याखा छ, एलिस लिम्बू छ, अनि हङकङबाट आएर भाइ छ, त्यो भाइको नाम बिर्सेँ मैले, के पो थियो त्यो भाइको नाम बिर्सेँ।
तपाईँ हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् कि तपाईँ यो भिन्टेजमै सेवा सुविधा उपभोगको लागि किन आउने?
यहाँ तपाईँको कस्तो छ भने सेवा सुविधा भन्दा पनि यहाँ तपाईँको एउटा फ्यामिली वातावरण छ। अब तपाईँको म्युजिक पनि साउन्ड प्रुफ छ, अर्कै आनन्द म्युजिकको लिनु पाउनुहुन्छ। महँगो पनि हामीले बाहिरभन्दा यस्तो महँगो हुन्छ नि, छैन त्यस्तो खालको बियरै 1000 रुपियाँ यस्तो खालको छैन। त्यो बजारभन्दा अलिकति या यो दोकानभन्दा अलिकति बढी त हुन्छ, स्टाफ बढी भएको त्यस्तो एउटा इन्जोय मजाले लिनु, शान्ति सुरक्षा साथ बाउन्सर हुन्छ, कोहीले झै झगडा गऱ्यो भने बाउन्सर छ, सेक्युरिटी छ, सबै चिजको सुविधा छ।
मान्छेले पुर्याइदिनु
ज्यादा मात्यो भने जस्तै हिजो एकजना मान्छे ज्यादा मात्यो, हामीले बाइक राखिदिउँ, हाम्रो गाडीमा घर पुऱ्याइदिउँ, अघि बिहान आएर बाइक। अनि कोही चाहिँ फेरि यस्तो पनि छ भने ओभर मात्यो भने यहाँ भित्रपट्टि हाम्रो रुम छ क्या, एकछिन रेस्ट गर्छु भने दिन्छ। त्यो चाहिँ हामीले त्यो चाहिँ त्यो 2 बजीको क्राइटेरिया हुन्छ नि त्यहाँ पर्छ क्या,
भनेपछि उसले त्यो रातभरि सुत्दा पे गर्नुपर्छ।
पर्दैन।
हुन्छ, हजुरलाई बधाई छ होइन,
हवस्, धन्यवाद, शुभकामना।
ल धन्यवाद।
सबैलाई बधाई छ हजुरलाई।
हस्।